सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म होटल व्यवसाय सङ्घ कञ्चनपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन नमस्कार टक्राउन चाहन्छु। होटल यातायात भनेको नङ मासुको सम्बन्ध हो, जुन यहाँहरूले आज महेन्द्रनगरको बस पार्कदेखि देहरादुन, दिल्ली लगायतका स्थानहरूमा डाइरेक्ट सेवा सुचारू गर्नुभएको छ। यसका लागि म सर्वप्रथम त यहाँहरूलाई मुरी मुरी धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। जुन हाम्रो यातायातले यो पर्यटनदेखि सबै कुरामा सेवा दिन सबभन्दा पहिला यातायातको काम आउँछ, त्यसपछि होटल आउँछ, लगायतका थुप्रै कुराहरू यो यातायात र कनेक्टिभिटीले हामीलाई चाहिँ भित्राउँछ र यो राम्रो कामको सुरुवातको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद। जुन यहाँहरूले सुरुवात गर्नुभएको छ त्यसलाई होटल व्यवसाय सङ्घ कञ्चनपुरले आफ्नो तर्फबाट गर्न सक्ने सहयोगका लागि सधैँ हामी तपाईँहरूका साथमा रहनेछौँ। तथापि मैले भन्नै पर्छ, यहाँका यातायात करोडौँ रुपियाँ लगानी गरेर हामीले चलाएका यातायातमा जुन सुविधा हामीले दिएका छौँ, सानो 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 त्रुटिका कारण हामी बदनाम हुन यहाँ रहेको अवस्था छ। त्यसकारण अब आउँदा दिनहरूमा यातायात थप्ने मात्रै नभएर त्यसभित्र दिन सक्ने सुविधाहरू, जसलाई हामीले पैसा पर्दैन, जुन करोडौँ रुपियाँ लगानी गरिसकेपछि दिने व्यवहारका कुराहरू होलान्, हस्पिटालिटीको कुराहरू होलान्, यहाँ आउँदाखेरि बस पार्कमा गर्ने हामीले यात्रीहरूलाई गर्ने बिहेवका कुराहरू होलान्, त्यो कुरा पनि सुधार्दै लैजानुपर्छ भन्ने कुरामा पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। महेन्द्रनगर अथवा दिल्लीबाट गाडीमा चढ्दाखेरि यहाँको बसहरूमा चढ्न परोस्, कति राम्रो स्टाफ छन्, कति राम्रो ड्राइभर छन्, कति राम्रो व्यवस्था छ भन्ने कुराहरू सुन्न पाइयोस्, यो पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यति भन्दै जुन यो करोडौँ।